बिहानदेखि थाल्ने हो, सम्भवतः सक्छौँ।
आहा, भनेपछि एकदमै काम 3-4 दिनमै सकियो।
एकदम छिटो। हिजो मौसमले अलिकति साथ दिएको भए अझ छिटो हुन्थ्यो।
ओ सायद। यस। ल दर्शकवृन्द, धरान 10मा यो स्वस्तिका चोकको यतापट्टिको यो खानेपानी ट्याङ्कीको यतापट्टिको यो ड्रेनको काम चाहिँ अब अन्तिम चरणमा हामी देख्न सक्छौँ। र काम भइरहेको छ, यहाँ नाचगाना पनि भइरहेको छ। ओ my God, नाच्दै गाउँदै धरानको विकास अगाडि बढिरहेको छ। दाइ के हो, सक्यो त हेर्दा हेर्दै?
सकियो काम। अब श्रमदानबाट काम गरेपछि सकिहाल्छ।
My God है,
एकदम मजबुत काम पनि भयो होइन। हाम्रो आरसिसी
यो कति फुट कति चौडाइ छ यो र लम्बाइ?
यो चाहिँ जुन यो माथि जुन यो लाग्ने वाल छ नि, यो आरसिसी खाडो यो 8 इन्चे हो होइन।
हजुर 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 हजुर।
मुनि चाहिँ अब 3.5 फुट छ भनौँ न होइन। अनि त्यसले गर्दाखेरि अब भोलि यो आजै सबै भएको आजै हो यो तपाईँको सकियो, ठ्याक्कै सकियो।
आहा, ओ आजै भएको यो, त्यही त होइन, एकदमै सकियो अब। भनेपछि यो अब यसको वाल चाहिँ भोलि, आजलाई छुट्टी अब।
भोलि वाल अब आज छुट्टी हो, आज मिल्दैन नि त, भर्खर भर्खर लगाएको हो कि भर्खर ढलाइ गरेको।
वाउ, हो पक्कै पक्कै सेटिङ हुनु पर्यो यसलाई होइन।
अब यसलाई भोलि भरमा ठोकेर सेटिङ गरेर अनि त्यसपछि चाहिँ भोलि दुईतिरै ढलाइ भइहाल्छ तपाईँको।
भनेपछि धरान अब अगाडि बढो,
धरान बढाउनु पर्छ नि होइन, सबै हामी जुटेरै बढाउने हो होइन।
श्रमबाटै अब विकास। पक्कै। यो जस्तो के दाइ, यो अब श्रमबाट त यो 3 दिनमै सकियो यो काम होइन, भनेपछि यो ठेक्कामा दिएको भए कति लाग्थ्यो होला
हजुर, ठेक्काको त अब कुरै नगरौँ, ठेक्काको त वर्षौँ वर्षौँ लाग्छ।
है? आहा, कहिले नीति नियम गर्दा गर्दा होइन वर्ष पुग्थ्यो।
तैपनि तपाईँहरूको सेटिङ मिलाऊ भनौँ उतातिर अब हरेक कुराको छ नि। तपाईँको यो कागज मिलाउनु मात्रै झन्डै 6 महिना लाग्छ।
आहा, पक्कै पक्कै,
त्यसले गर्दाखेरि फेरि डोजरले खन्ने भनेको अलिकति कुनै ठाउँमा अवस्था हेरेर खन्नुपर्छ होइन, क्षति पनि हुन्छ।
पक्कै। आहा,
यो चाहिँ हाम्रो खानेपानी चाहिँ किन यो डोजर लगाइएको भनेको, किन हामीले मान्छेले खनाएको भने धेरै व्यवस्थित गर्नुपर्ने छ कि त्यसले पाइपहरू यहाँ खानेपानी पाइपहरू धेरै छन्, त्यसले गर्दाखेरि मान्छेले खनेको फिनिसिङ पनि राम्रो भयो र केही तपाईँको क्षति पनि भएन होइन।
पाइपहरू छ हो, ओहो, आहा आहा, अह, पक्कै।
खानेपानी पाइपहरू पनि चाहिँ संरक्षण भयो र राम्रो तरिकाले काम भएको छ।
आहा,
यो
भन्यो
श्रमदानले नै राम्रो काम हुन्छ भन्ने कुरा एउटा प्रमाणित पनि भएको छ।
श्रमदानले नै राम्रो हुन्छ होइन, प्रमाणित भइसकेको छ र एकदम खुसीको कुरा हो। र यहाँको बासिन्दाहरू पनि एकदमै खुसी हुनुहुन्छ होइन, किनभने अब यो उहाँहरूलाई पनि एकदम गाह्रो गाह्रो थियो होइन, यो बर्खा लागेपछि यो सानो ड्रेन पानी उतै बाहिर आउने होइन, भनेपछि बा घरभित्र छिर्सक्यो भने उहाँहरूलाई पनि डर थियो भनेदेखि अब चाहिँ उहाँहरू पनि ढुक्क हुनुहुन्छ, यहाँको बासिन्दाहरू पुरै खुसी हुनुहुन्छ।
हजुर हजुर, उहाँहरू चाहिँ यहाँको स्थानीय बासिन्दा चाहिँ अब भनाइ चाहिँ के छ भने यसरी नै गरौँ भन्ने एउटा कुरो पनि आएको छ होइन।
आहा, हो हो हो, पक्कै पक्कै।
त्यसले यसरी भयो भने छिटो काम पनि बढ्छ होइन, बढ्छ, अगाडि पनि बढ्छ, छिटो सकिन्छ।
आहा आहा,
नभए त यो त सबैभन्दा धरान एरियाभरिको छिटो फास्ट धेरै स्पेसबाट आउने पानी हो यो ठाउँ।
हो हो हो,
यो ठाउँ आएर ठ्याक्क बुद्ध चोक छ यसले, अनि त्यसले गर्दाखेरि पनि गराउन सक्छ।
पक्कै पक्कै,
त्यस कारणले बर्खा लाग्नुभन्दा अगाडि नै यो काम चाहिँ भयो भने झन् एकदमै खुसी हुनुहुन्थ्यो उहाँहरू।
पक्कै एकदम।
र यो चाहिँ एकदम चासो लिनु पर्यो यहाँको अब स्थानीय सरकारले पनि अब चासो लिनुभयो, वडा वासीले पनि निकै चासो लिनु पर्यो।
आहा, पक्कै,
हामी चाहिँ गर्छौँ भनेर एकैबद्धता चाहिँ मजबुत भएर चाहिँ अगाडि बढ्नु पर्यो होइन। त्यही भन्न चाहन्छु, हामी एउटा अभियन्ताको नाताले र सामाजिक अभियन्ता श्रमदाताको नाताले होइन, हामी किन म यहाँ आउँछु त, म 5 नम्बरको मान्छे होइन, म यहाँ किन श्रम गर्न, तर हाम्रो सबै 20 वडा हामीले चाहिँ हाम्रै हो भनेर सम्झिनुपर्छ।
हो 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 हो, त्यही त हाम्रै हो नि त होइन। पक्कै, आहा,
त्यस कारणले गर्दाखेरि धरान विकासमा सबैतिर हामी धरान उपमहानगरपालिकाभित्र पर्ने चाहिँ सबैले मिलेर उठाउँ क्या होइन, उठाउनुपर्छ।
पक्कै पक्कै, सबै एकजुट हुनु पर्यो पक्कै।
त्यसले गर्दाखेरि एकजुट भएर चाहिँ नि अगाडि बढाउनुपर्छ र अगाडि चाहिँ नि बढ्छ भने धरान माथि उठ्छ।
आहा,
हामी मिलेर काम गऱ्यौँ भने धरान छिटै माथि उठ्छ र त्यसले गर्दा धरान समृद्धि र विकासको चाहिँ अगाडि बढ्छ छिटो चाँडो।
आहा
र सबैजना चेतना र सबैजना सचेत हुनु पर्यो र सबैजना अभियन्ता जति छ, जति उपभोक्ता, जति चाहिँ धरानवासीहरू हुनुहुन्छ त्यसरी नै लागि पर्नु होला।
आहा,
यसरी नै आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले चाहिँ अगाडि बढियो भने छिटै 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 माथि छिटै हुन्छ काम।
पक्कै।
त्यसले गर्दा सबजना जुट्नु होला, उठ्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ एकदमै।
ओके।
र यहाँ काम।
भइरहेको छ, धमाधमी भनेदेखि नाचगाना पनि भइरहेको छ। र हाम्रो दाइसँग हामीले छोटो जानकारी लियौँ र यो सेटिङहरू सबै भइसकेको छ। अब भोलि चाहिँ यो वाल लाउने काम हुनेछ, यो जस्तै ड्रेनको। र ड्रेन एकदम मजाको ठुलो बनाएको छ। र यहाँ चाहिँ हाम्रो नाचगाना हुँदैछ। हामी अलिकति उँधो जाउँ, नाचगानातिर हामी पनि जोड्यौँ। र यहाँ यसरी काम भइरहेको छ। ओहो ल, धरान चाहिँ यसरी नाच्दै गाउँदै अगाडि बढिरहेको छ है। ओ my God. र अहिले चाहिँ हाम्रो जितेन दाईको गीतमा हाम्रो सबैजना श्रमदाताहरू, हाम्रो मेयर साहब नाचिरहनु भएको छ। हाम्रो कुन्दन दाई खतरा नि त हौ दाई, खतरा रमाइलो।
ए गाउँदै काम गर्नुपर्छ के, मरेर जाने शरीर के छ र, हाँस्दै काम गर्ने हो।
हजुर हो, पक्कै काम सँगसँगै यहाँ चाहिँ नाचगाना पनि भइरहेको छ। यसरी हो नि त अगाडि बढ्ने। र खुसीको कुरो, हामी अलिकति तलतिर जाउँ। दाई सेवा एकदमै दाइलाई यस्तो दामी देखिरहेछ हो,
यो धरानेको परिचय हो।
धरानीको परिचय होइन। ओ my God, एकदम खुसी लाग्यो। हामी अहिले कुरा गरौँ, यहाँ नाचगाना हुँदैछ।
ल ल भाइ।
हस् नमस्ते। ओहो ओ my God, यता माथि चढेर देखाऊँ। ओहो वाउ, यसरी काम भइरहेको छ दर्शकबिन, हामी देख्न सक्छौँ। आहा, ओ my God, आहा, यति मिठो गीत हाम्रो बहिनीको, सुनिता बहिनीको गीत। र यसरी सबै श्रमदाताहरू, हाम्रो मेयर साहब सबै नाचिरहनु छ। यो धरान 10को यो ड्रेनको काम अब सम्पन्न हुन लागेको छ हेर्दा हेर्दै। ल अहिले चाहिँ हामी यता छौँ। वाउ, कस्तो दामी गीत। ओ my God, wow, Swastika चोक नजिक
लगभग सकियो अब।
सक्यो आज है। अब भोलि चाहिँ हाम्रो के काम हुन्छ?
भोलि हामी यो वाल उठाउँछौँ।
वाल उठाउने काम होइन? र हाम्रो कहिले सकिन्छ, कति दिनमा अब सकिन्छ?
हाम्रो लक्ष्य त भोलि नै सक्ने छ म्याम।
भोलि सक्ने है?
हजुर,
ओ my God है, भोलि सकिन्छ।
भोलि बिहानदेखि थाल्ने हो, सम्भवतः सक्छौँ।
आहा, भनेपछि एकदमै काम 3-4 दिनमै सकियो।
एकदम छिटो। हिजो मौसमले अलिकति साथ दिएको भए अझ छिटो हुन्थ्यो।
ओहो, सायद आज यतिखेर अघि सकिसक्थ्यो।
हजुर हजुर,
भनेपछि श्रमबाटै काम त होइन, विकास अगाडि बढ्दो रहेछ है।
त्यो त होइन, एउटा कुरो हाम्रो पहिलेदेखिकै छ नि, एक थुकी सुकी सय थुकी नदी भन्ने, सबै हातहरू मिलेपछि त काम सहज भइहाल्छ।
अहो, आहा, एक हात र 5 हातमा कति फरक हुँदो रहेछ होइन
हो, धेरै धेरै इफोर्ट नै फरक हुन्छ।
है। र पक्कै पनि अब खुसीको कुरो होइन, धरान 10 को यो ड्रेनको काम होइन अब सम्पन्न हुन लागेको छ भनेदेखि त्यसै गरी अब यो ड्रेनको चाहिँ लम्बाइ र चौडाइ कतिको हो अलिकति जानकारी दिनुहोस् न।
हजुर, होइन, हाम्रो यो बिचको भाग चाहिँ यो 4 फिट छ, वाल 3 फिट अग्लो हुन्छ, मोटाइ 8 इन्च मोटो,
हजुर हजुर, ए हजुर, 8 इन्चको। ए वाल चाहिँ 4,
बिचमा पानी बग्ने भाग चाहिँ 4 फिट।
हजुर 4को, अनि उचाइ चाहिँ 3।
हजुर, उचाइ 3 फिट,
र यो लम्बाइ चाहिँ कतिको हो सर?
लम्बाइ 53 मिटर।
53 मिटरको है। भनेपछि एकदमै झनै मजबुत बन्यो श्रमबाटै होइन। श्रमबाट राम्रो हुँदैन के यताउति भन्ने कुरा आइरहेको थियो होइन।
मजबुत होइन, श्रम टेक्नोलोजी र श्रम दुइटै मिश्रण छ यहाँ है। हामी प्राविधिक पनि छौँ, श्रमदाता पनि हुनुहुन्छ, दुवै पक्ष मिलेपछि त राम्रो हुन्छ नि।
पक्कै खुसी कुरा जे होस्, अब विकास चाहियो भनेदेखि
सबै जनताले चाह्यो भने विकास हुँदो रहेछ भन्ने देखियो, प्रमाणित भयो।
हुँदो रहेछ भने यहाँ देखायो
हजुर, पहिलेदेखि भएको हो है, किनभने
भएको हो। अझै र पनि अझै यहाँ यो ड्रेनहरूको कामहरू यताउति अलिकति कम थियो नि त, बाटोघाटोको होइन, खानेपानीको मात्रै बोट बिरुवा रोप्ने मात्रै थियो नि त होइन।
हो हामीले खानेपानीको मात्रै गरिएको थियो होइन, अहिले चाहिँ अर्को सेक्टरमा पनि हुँदो रहेछ भन्ने चाहिँ
हुँदो रहेछ है गर्दाखेरि भन्ने चाहिँ अब होइन प्रमाणित भयो नि त यो त होइन।
हो।
हेर्नुहोस् त अब सहर बजारमा पनि श्रम सुरु भयो, हजारौँ श्रमदाता आज यहाँ उर्लिआएको थियो होइन।
हो, यो त बजारको बिचमा हो, सबै यो टोलका पनि आउनु भएको थियो सबै।
हो, भनेपछि यताको टोलवासी पनि एकदमै खुसी हुनुहुन्छ होइन। उहाँले पनि चाहनु भएको हो नि त यो विकास होस् यहाँ होइन, ड्रेन ठुलो बनोस् भन्ने होइन। यो त ड्रेन सानो हो नि त पहिलाको त है, भन्ने चाहिँ एकदम खुसीको कुरो होइन। सबै एकजुट हुनुपर्छ है।
एकदमै यो त एकदम ठुलो ठुलो कुरै हो। सबै एकजुट भयो भने कुनै पनि काम असम्भव छैन।
राम्रो कामको लागि होइन, विकासको लागि भन्नेले जे भने पनि एक चाहिँ हुनुपर्छ है।
हजुर, हो, विकासको लागि त एक हुनै पर्यो नि।
हो हो, पक्कै पनि। सो एकदम सर हजुरलाई धेरै धेरै धन्यवाद है, तपाईँसँग छोटो।
हस्, यहाँलाई पनि यहाँको उसमा मलाई मौका दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद सर। र दर्शक पनि अब अन्तिम चरणमा यो ड्रेनको काम र ओहो ट्र्याक्टर सिमेन्टी आयो अरे। हजुर दाइ सेवा नमस्कार। ल अब हामी फेरि यता माथि आयौँ। श्रमको मेला। ओ my God. ल ल दर्शकबिन सकियो, अब छुट्टी भयो आजको काम। ल दर्शकबिन आज चाहिँ छुट्टी भयो, अब भोलि बिहानैबाट यो वाल उठाउने काम हुन्छ र भोलि नै सक्नुहुनेछ भनेदेखि खुसीको कुरो। र अब धरान 10 को यो ड्रेनको काम सम्पन्न। एकदम नाच्दै गाउँदै श्रमदाताज्यूहरू खुसी हुँदै यसरी काम गर्नुभएको छ। सो उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। विभिन्न ठाउँबाट आउनुभएको हाम्रो श्रमदाताज्यूहरू र त्यसै गरी सहयोगदाताहरू र सबैजनालाई धन्यवाद दिँदै र यहाँको टोलवासीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आइदिनु भयो होइन, आउनुभयो, श्रम गर्नुभयो। झन् हजुरहरू त आउनु पनि पर्छ नि त होइन, तपाईँहरूको त घरको अगाडि हो होइन। त्यो भएको हुनाले सबै हातेमालो गरेर एकजुट भएर चाहिँ यसरी विकास भएको छ होइन। काम निर्माण अब सम्पन्न भोलि हुनेछ भनेदेखि एकदमै खुसीको कुरो हो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै उमा अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले हेरिदिनु भयो, माया गरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको।